जबरजस्तीमा बाँधिएको सम्बन्ध धेरै टिक्दैन भन्थे, हो रहेछ। बिचरा सृजनाले आफ्नो श्रीमान वसन्तलाई उसको खुसी र उसको प्रेमिकासँग एक हुनकै लागि आज डिभोर्स दिएकी हुन्। बिचरा त्यति राम्रो सम्बन्ध थियो, त्यति धेरै माया गर्थिन्, आफूलाई भन्दा पनि बढी माया गर्ने सृजनाले आज वसन्तलाई डिभोर्स दिएकी हुन्। र उता वसन्तकी आमाले पनि सृजनालाई मन पराउँदैनथिन्, किनकि उसलाई त आफ्नै गाउँकी सँगै हुर्केकी केशरीलाई बुहारी बनाउनु पर्ने थियो। तर बाको कारणले गर्दा आज सृजना आफ्नी बुहारी भएको उसलाई मन परेको थिएन। वसन्तका बाकै कारण आज सृजना उनीहरूको बुहारी अर्थात् वसन्तकी श्रीमती भएकी थिइन्। तर आज आएर सृजनाले सारा कुरा थाहा पाइसकेपछि आफूले जति नै माया गरे पनि वसन्तलाई छोड्नु नै राम्रो हुनेछ भन्ने उसलाई लाग्न थाल्यो। माइती घरमा गएर बसेकी सृजना आफ्नो श्रीमानलाई फोनबाट बोलाएर अदालत आउन अनुरोध गर्दै डिभोर्सको प्रक्रिया सुरु गरेकी थिइन्। तर डिभोर्स गरेपछि सृजनाको मनमा भुइँचालो गए गए झैँ भयो। आँखाभरि आँसु बनाउँदै मनभरि पीडा र व्यथाहरू लुकाउँदै आफ्नो बाले थाहा पाउनु भयो भने कुन अवस्थामा पुग्नुहोला, रोगी भएका बालाई सारा कुरा सुनाउनु हुँदैन भन्ने विचार राख्दै आफूले आफ्नो साथी सम्झनाको डिभोर्स हुने भयो भनेर ढाँटेकी थिइन्। तर आफैले आफ्नो श्रीमानलाई डिभोर्स दिएर श्रीमानलाई खुसी दिनको लागि र केशरी र श्रीमान वसन्तलाई एक बनाउनको लागि यतिसम्म गरेकी हुन्। र उता वसन्त पनि केशरीको काखमा गएर डाको छोडेर रोइरहेका थिए। हामी अब एक हुन कसैले रोक्न सक्दैन, जे हुनु थियो भइगयो, जस्तो हुनु थियो भइगयो, तर मैले सृजनालाई डिभोर्स दिइसकेँ भन्दै हुन्छन्। तर ती वसन्तकी आमाले भने वसन्तलाई पुनः कल ससुरालीबाट आएको थाहा पाएपछि दौडिँदै वसन्तको कोठातिर जाँदै गर्दा भर्याङबाट लडेर घाइते भएकी छिन्। र जसले नराम्रो सोच्छ उसको चाँडै केही न केही हुन्छ भन्थे, हो रहेछ। अब सृजना के गर्छिन् होला? वसन्त र केशरी त एक हुने नै भए, तर अब सृजनाको भने जिन्दगी कस्तो हुन्छ होला? जिन्दगीभरि तपाईँको सिन्दुर र पोते लिएर बस्नेछु, तपाईँलाई कहिले बिर्सिने छैन भन्दै छुटेकी छिन् बिचरा सृजना।